कमाउन भनेर गएको श्रीमान उतै परदेशकै माहौलमा हराएपछि, उतै परदेशकै रमझममा हराएपछि यता श्रीमतीको गुनासो सन्देश लिएर उपस्थित भएकी छु। आशा छ यो सन्देश सुनिसकेपछि यहाँहरूलाई पनि पक्कै मनपर्छ र यो पनि आशा गरौँ कि यहाँहरूले मेरो काबेली ब्लगलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु हुनेछ। अब लागौँ परदेशमा हराएको श्रीमानको लागि सन्देशतर्फ। मेरो प्रिय मनको राजा, मुटुभरिको माया र अविरल सम्झना, आराम छु र आरामको कामना गर्दछु। आज धेरै साल भयो हजुरसँग बोलचाल र भेटघाट नभएको पनि आज अचानक हजुरको धेरै याद आइरहेको छ। मेरो राजा, हजुर त 2-3 साल कमाएर घर फर्केर आउँछु भनेर बाचा गरेर परदेश जानुभएको पनि आज लगभग 6-7 वर्ष नै भइसकेछ। तर खै गएको केही सालसम्म त हजुरको फोन आउने गर्थ्यो, तर केही समयपछि त न कुनै एसएमएस न कुनै खबर, कल सम्पर्क गर्न नै बन्द गरिदिनु भयो। हजुरको कल एसएमएस आउने आशै आशमा आज 10 साल बितेको पनि पत्तो नै भएन। मेरो राजा, हजुर जस्तै परदेशमा गएर घर फर्कन नजाने र घरमा फोन गर्न बिर्सिनेहरूको कतिको त आज घर व्यवहार लथालिङ्ग भएको खबर त सायद हजुरले दिनदिनै सुन्नुभएको होला र फेसबुकका भित्तातिर देख्नु पनि भएको होला। र घर व्यवहारलाई लथालिङ्ग पारेर अरूसँगै जाओस् भन्ने हजुरको चाहना छ कि त्यो त मलाई थाहा भएन। तर आजसम्म त हजुर फर्केर आउने आशमा हजुरकै बाबा आमा र यी साना लालाबालालाई सम्हालेर गाउँघरको, समाजको अनि त्यो परिवारको इज्जतको ख्याल राख्दै आजसम्म बसिरहेकी छु। सायद परदेशमै मभन्दा धेरै राम्री राम्री केटीहरू भेट्नुभयो होला र त आजसम्म घर परिवार र जन्म दिने बाबा आमालाई चटक्कै माया मारेर उतै एकान्तमा पराईसँग रमाइरहनु भएको होला। तर राजा, एउटा कुरा कहिले पनि नबिर्सिनु है, श्रीमती त म जस्ता हजारौँ पाउनुहुनेछ, तर जन्म दिने बाबा आमा हजुरले कहिले पनि पाउनुहुने छैन मेरो राजा। त्यसैले यदि साँच्चै बाबा आमाको धेरै माया लाग्छ भने र भेट्नु मन छ भने यो सन्देश सुनेर वा यदि कसैबाट सुन्नुभयो भने पनि अवश्य चाँडै घर फर्केर आउनुहोला है मेरो राजा। बाबा आमा हजुर आउने बाटो हेरेर दिनरात रुनुहुन्छ, हजुरको बिलाउना गर्नुहुन्छ कि साना थिए, हुर्काए, बढाए, ठुलो बनाए, पढाए, आज कमाउने भयो, कमाएर बाबा आमालाई हेर्छ कि भनेको परदेशमै हरायो भनेर बिलाउना गर्नुहुन्छ। हजुर जाँदा 2 सालको छोरो र 4 महिना गर्भमा भएका छोरीले आज हाम्रो बाबा कहिले फर्कनुहुन्छ भनेर दिनरात मलाई सताइरहन्छन्, सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, जवाफ म के दिउँ, कहिले फर्केर आउँछ भनेर भनौँ, कहिलेसम्म म झुट बोलौँ कि बाबा आउनुहुन्छ भनेर, छिट्टै आउनुहुन्छ भनेर। राजा, त्यसैले हजुर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ भने पनि यो सन्देश सुन्नु बित्तिकै हजुर छिट्टै फर्केर आउनुहोला। दिनभरि त जसोतसो म दिन कटाउँछु, जब साँझ पर्छ ती साँझहरूले पनि मलाई प्रश्न गर्ने गर्छ, आँसुका बेलधारा किन बगाउँछौ, किन रुन्छौ एक्लै, किन भिजाउँछौ सिरानी, किन त्यो परदेशीलाई सम्झेर आँसु बगाउँछौ भनेर सोध्नुहुन्छ ती अन्धकार रातहरूले पनि। जवाफ के दिउँ म, छैन मसँग जवाफ, शून्यतामा छु राजा। आज हजुर बिनाको जिन्दगी जिन्दगी जस्तै लाग्न छोडेको छ। त्यसैले हजुर मेरो लागि नभए पनि ती साना लालाबालाको लागि अनि ती बुढाबुढी आमा बुवाको लागि छिट्टै फर्केर आउनुहोला। हजुरलाई यो सानो सन्देश हजुरकी अभागी श्रीमती बिदा हुन चाहन्छु। हजुरलाई नै माया गर्ने, हजुरकी आश र हजुरकै पर्खाइमा बस्ने हजुरको श्रीमती।